सम्पूर्णलाई स्वागत भन्न चाहन्छु र दुईटा सूचना भन्न चाहन्छु। एउटा सूचना के हो भने हाम्रो केसहरू चलिराखेको छ अनि धेरैले जान्न चाहिरहन्छ केस के भयो, केस के भयो, अनि हाम्रो चलिरहेछ, कहिले टुङ्गिन्छ म तपाईँलाई बताउने छु। तपाईँहरूले दिनदिनै प्रार्थनामा सम्झिनुहोला। अनि दोस्रो कुरो चाहिँ अनि हाम्रो फेसबुक पेज बन्द हुँदैछ, तपाईँहरू सबै त्यहाँबाट निस्किनुहोला। अनि कतिले ह्याकरहरूले ह्याक गरेर नै उनीहरूले चलाइरहेको छ, छाडा पिक्चरहरू त्यहाँनिर छन्। त्यस कारणले तपाईँहरूले चाहिँ त्यहाँबाट निस्किदिनु हुन अनुरोध छ। भोलि परमेश्वरले अनुग्रह गर्नुभयो भने ठिक टाइममा हामी अर्को पेज खोल्न सक्छौँ। त्यो समय नआएसम्म त्यहाँबाट निस्किनु होला। ल हुन्छ, आज हामी वचनमा अगाडि बढौँ। सबैले भन्नुहोस्, येशू म भित्र हुनुहुन्छ। म भित्र बस्ने येशू संसारमा हुने समस्याहरूभन्दा महान हुनुहुन्छ। वाउ, आमेन। ल, आजको वचनको शीर्षक छ नयाँ करारमा बिर्सन नहुने छवटा शक्तिशाली कुराहरू। नयाँ करारका विश्वासीले बिर्सन नहुने छवटा शक्तिशाली कुराहरू छन्। बिर्सनै भएन क्या, बिर्सनै भएन। बिर्स्यो कि उसको जीवनमा अब आशिषहरू आउन छोड्छ भनौँ। त्यसरी नै अब त्यो छ पहिलो कुरो। हामी अगाडि बढौँ। येशूको नाउँ। सबैले भन्नुहोस्, येशूको नाउँ, येशूको नाउँ। अनि यो येशूको नाउँले येशूको प्रतिनिधित्व गर्छ। येशू यहीँ भए झैँ येशूको प्रतिनिधित्व येशूको नाउँले गर्छ। प्रेरित 3 अध्यायमा पत्रुस र यूहन्ना मन्दिरमा प्रार्थना गर्न गइरहेका थिए। त्यसपछि के भयो भने अचानक एकजना त्यहाँ मन्दिरमा चाहिँ भिख माग्ने र खुट्टा नभएको मान्छे रहेछ। त्यसपछि उसले ओहो अग्ला राम्रा मान्छे आए, ल है केही भिख दिन्छन् होला भन्ने सोचेको त अनि उनीहरूले केही भिख दिएनन्। उनीहरूले यसो हेर्दा त मान्छे नहिँड्ने खाले रहेछ। त्यसपछि उनीहरूले भने, पत्रुसले भने, मसँग सुन छैन, चाँदी छैन, केही पनि छैन, मसँग जे छ त्यही दिन्छु, नासरतका येशूको नाउँमा हिँड भनेर जब येशूको नाउँ उच्चारण गरे नि, 40 वर्षदेखिको पुरानो मान्छे, रोगी मान्छे, खुट्टा नभएको मान्छे खुट्टा पलाएर त्यो मान्छे हिँड्न थालेर जीवन बदलियो। जब येशूको नाउँ पुकारिन्छ, जब येशूको नाउँ उच्चारण हुन्छ, त्यहाँ शक्ति छ। अनि सतावट पनि यही नाउँमा आउँछ, अरू नाउँमा आउँदैन। अरू नाउँमा सतावट छैन, यही नाउँमा छ। येशूले त्यही भएर एक ठाउँमा भन्नुभयो, मर्कुस 16:17-18 मेरो नाउँमा तिमीहरूले भूत धपाउनु। उहाँको नाउँमा तँ जा भन्यो भने जान्छ भूतहरू, तर मेरो नाउँमा भन्नुभयो भने जाँदैन। म मन्जिल श्रेष्ठको नाउँमा हजुर भूतहरू गइदिनुहोस् भन्यो भने तँ को होस् भाट भनेर मान्दैन उनीहरूले, तर येशूको नाउँमा तँ जा भन्यो भने जानै पर्छ। येशूको नाउँ यति शक्तिशाली छ कि हिब्रू एक अध्यायमा 2 अध्यायमा हेऱ्यौँ भने परमेश्वर धरीले उहाँको नामलाई के भन्नुहुन्छ भने परमेश्वर भन्नुहुन्छ। परमेश्वरले, पिताले येशूलाई परमेश्वर भन्नुहुन्छ, त्यति उच्च राख्नु भएको छ। किनभने येशू ख्रीष्टले यस्तो जीवन जिउनु भयो कि उहाँ परमेश्वर भइकन उहाँ कमाराको रूप धारण गरेर आफै रित्तिनु भयो, होचिनु भयो, स्वरूपमा परमेश्वर भए तापनि मानिस भएर जन्मिनु भयो अनि होचिनु भयो। अनि यति होचिनु भयो कि क्रुसको मृत्युसम्म रगत सबै केही बाँकी नराखेर उहाँ चाहिँ हाम्रा लागि मर्न तयार हुनुभयो। त्यही भएर यूहन्नाले भन्छन् नि, यूहन्ना 1:29 भन्छ, हेर थुमा भन्छन्। थुमा भने के हो? थुमालाई काटिन्छ, थुमालाई के गरिन्छ? मारिन्छ, रगत बगाइन्छ र पापको सट्टामा त्यसलाई भन्छ। त्यस कारणले संसारमा भएका मानिसहरूको पाप उठाइ लैजाने परमेश्वरको थुमालाई हेर भनेर यूहन्नाले येशूलाई देखाएको पाउँछौँ बप्तिस्मा दिउनेलाई। संसारका पाप उठाइ लैजाने परमेश्वरको थुमा येशू ख्रीष्ट, उहाँ स्वर्गको बाटो हुनुहुन्छ। प्रेरित 4:12 के भन्छ? येशूमा मात्रै मुक्ति छ, येशू नाउँमा मुक्ति छ। जसले येशूको नाउँलाई प्रभु भनी स्वीकार्यो, प्रभु भनी जीवनमा मान्यो, त्यसले मुक्ति पाउँछ नरकबाट, पापबाट, श्रापबाट, बन्धनबाट, असफलताबाट, हारबाट, आँसुबाट, पीडाबाट, सम्पूर्ण कष्टबाट त्यो मान्छेले छुटकारा पाउँछ।
जो मान्छेले येशूको नाउँलाई पुकार्छ। उहाँको नाउँ पुकार्नेका नजिक उहाँ आउनुहुन्छ र तिनीहरूलाई उहाँले सहायता गर्नुहुन्छ। त्यो नाउँ आज हामीले बुझ्नुपर्छ। सबैले भन्नुहोस्, येशू नाउँ। हामीले बिर्सनै नहुने छवटा कुरामध्ये येशूको नाउँ बिर्सनै हुँदैन। अनि येशूले तपाईँलाई वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ भन्ने कुरा बिर्सनै हुँदैन। उहाँले तपाईँलाई चलाउनको लागि वचन दिनुभएको छ। यो नाउँमा, मेरो नाउँ चलाउनु, मेरो नाउँमा भूत धपाउनु, मेरो नाउँमा तिमीले रोगी निको पार्नु, मेरो नाउँमा यसो गर्नु, मेरो नाउँमा नाउँ दिनुभएको छ। तपाईँलाई एक्लै छोड्नु भएको छैन भनेको तपाईँ एक्लो हुनुहुन्न, नाउँ छ। अब येशूको नाउँमा समाधान छ। सबैले भन्नुहोस्, येशूको नाउँमा समाधान छ। बाइबलले त्यही भन्छ। अब यो बाइबलले भनेको कुरा मैले भन्दा जेल जान त के, घाँटी रेटी मर्न पनि तयार छु। मैले सिधै त्यही भनिदिएको। एक दिन मर्नै पर्छ, तर सत्य कुरा भनेर नै अगाडि बढ्ने हो। येशूका 12 जना चेलाहरूले ए लड्ने के अरे, के का डरना है त के मर्ना त क्या डरना के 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 भन्छ नि एउटा। किन डर, के को डर, कसको डर? डरै डर बिनाको जीवन जिउनेले सफलता हासिल गर्छ। रिक्स यसो गरे है। अब जस्तै कसैले मोमो पसल सुरु गर्न खोज्यो, मोमो पसल सुरु गर्दाखेरि ए होला कि नहोला भन्यो, त्यो कहिल्यै हुँदैन। भए होस् नभए नि होस्, गर्छु म गर्छु, मोमो मेरो मोमो पसल नेपालभरिमा हुनुपर्छ भनेर एकछिन सोच आँट्यो भने गरे हुन्छ। अरू केही पनि आँट्नेले हो क्या संसारमा केही गर्ने, आँट्नै पर्ने हुन्छ। के होला, कसो होला, यसो होला, त्यो सेकेन्ड थट्सहरू, विचारहरू, असफलताका विचारहरू आयो भने भूतले काम गर्न थाल्यो, तपाईँलाई असफल बनाउन थाल्यो। त्यस कारणले नो म्याटर what, जेसुकै होस्, म विश्वास गर्छु, म आँट्छु, म गर्छु, म तयार छु, येशू मेरो साथमा हुनुहुन्छ सहायता गर्नलाई भनेर त्यो आँटहरू मजाले हुनुपर्छ। त्यस कारण हामीलाई त येशूको नाउँ दिएको छ, हामी कमजोर कोही पनि छैनौँ। नाउँ छ नि त, त्यो नाउँ उहाँको नाउँमा, तपाईँको नाउँ होइन, तपाईँको घरानाको नाम होइन, तपाईँको छिमेकीको, तपाईँको अब अरूले तपाईँलाई घृणित नाउँ होइन, सम्माननीय नाउँ। फिलिपी 2 अध्याय भन्छ, यो नाउँमा सबैले घुँडा टेक्नुपर्छ, स्वर्गमा घुँडा टेक्नुपर्छ, पृथ्वीमा घुँडा टेक्नुपर्छ, पृथ्वी मुनि घुँडा टेक्नुपर्छ र भन्नुपर्छ परमेश्वरको महिमाको लागि येशू नै प्रभु भनेर। सबैले भन्नुहोस्, येशू नै प्रभु हुनुहुन्छ। त्यो भनेर स्वीकार्ने र शक्तिशाली नाउँ येशू नाउँ हो। वाह। अनि आशा नभएका मान्छे बाँच्ने नाउँ त्यही हो। त्यो नाउँमा आशा छ, त्यो नाउँमा जीवन छ, त्यो नाउँमा सब थोक छ, जे चाहिएको छ येशूको नाउँमा माग्नुपर्छ। मत्तीको पुस्तक 18 अध्यायको 20 भन्छ, मेरो नाउँमा दुईजना भेला भयो भने मेरो नाउँमा म त्यहाँ हुन्छु। तर उहाँको नाउँमा भेला हुनुपर्यो। सङ्गति भन्छ नि, येशूको नाउँमा हुनुपर्छ, त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ, येशूको उपस्थिति हुन्छ। नाउँ त्यति शक्तिशाली छ। यूहन्ना 16 अध्यायको 23 के भन्छ, मेरो नाउँमा केही पितासँग माग्यो भने उहाँले त्यो दिनुहुन्छ। नाउँमा, येशूको नाउँमा। आज हामी पाउँदैनौँ नि कतिपय नाउँ निकाल्नुहोस् के, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा त्यहाँ छ के केही छ चाहियो। येशूको नाउँमा प्रार्थनामा बदल्नुहोस्। खाँचो पर्यो भने टेन्सन हुने होइन, तपाईँको टेन्सनलाई प्रार्थनामा बदलेर त्यो नाउँ चलाएर विजयको जीवन जिउने हो हामीले चाहिँ। आमेन। त्यस कारणले त्यो नाउँ छ। अनि यस कारणले दाउदले एकचोटि गोलियत मार्दाखेरि के भने थाहा छ? तँ त लड्नलाई हतियार ल्याएर आएको छस्, भाला ल्याएर आएको छस्, तर म त तैँले घृणा गरेका इजरायलका परमेश्वरको नाउँमा आएको छु। म त नाउँमा आएको छु, नाउँमा। अनि त्यसपछि उसले एकैचोटमा त्यो ढल्यो, किनभने नाउँमा शक्ति छ। गोलियत ढाल्ने नाउँ यीशुको नाउँमा छ शक्ति। त त नाउँमा आयो, ढुङ्गा ल्याएर आएको छु म भनेन उसले। पल्टाउनुहोस् त पहिलो सामुएल 17 अध्यायको 45तिर हेर्नुभयो भने त्यो पाउनुहुन्छ। 45मा म चाहिँ ढुङ्गा ल्याएर आएको छु, खोलाका चिल्ला ढुङ्गाहरू भनेर त होइन, त्यो ढुङ्गा त माध्यम मात्रै हो राजा, एउटा माध्यम हो। समस्या समाधान केले गरेको रहेछ? परमप्रभुको नाउँ, यीशुको नाउँले समाधान गरेको रहेछ। तपाईँलाई माध्यम जेसुकै होस्, यीशुको नाउँमा समाधान छ। ख्यालटट्टा हुँदैन फेरि यो नाउँमा। त्यही भएर मेरो नाउँको अपमान पनि नगर्नु भनेको छ। तर अपमान गर्ने दण्ड भोग्नै पर्छ फेरि। तर यीशुले चाहिँ मेरो नाउँमा अधिकार चलाउनु भन्नु दिनुभएको छ। यहाँ भन्छ 45मा, दाउदले जवाब दिए, त त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तसँग लड्न ढुङ्गा लिएर आएको छु भन्यो भनेन। तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु म। हालेलुया। म त नाउँमा आएँ, त त भाला लिएर आइस, म त यीशुको नाउँमा समाधान छ। त्यस कारणले तपाईँहरूलाई मैले आज ठुलो आशिषको चाबी बताइदिएको छु। यो नाउँ प्रयोग गर्नेले है, तपाईँलाई जे चाहियो नाउँ, उन्नति हुनु छ नाउँ, चङ्गाइ हुनु छ नाउँ, यीशुको नाउँ। उहाँलाई थाहा छ त्यो नाउँमा शक्ति छ, यीशुको नाउँमा। आमेन। त्यहाँ पनि नाउँमा मात्रै काम भएको क्या, कसैले गरेको होइन, यहीँ पनि कसैले गरेको होइन। ममा कुनै त्यस्तो छैन, कपाल शिरको केस कालोको सेतो, सेतोको कालो बनाउनु क्षमता छैन। यहाँ फुलेछ, कालो बनाउनु चाहिरहेको छु, भएकै छैन। अब त्यो म दले पनि फेरि आइहाल्छ। फेरि यहाँ अलिकति त्यो फुल्न थाल्यो रहेछ क्या, किन फुलिस भनेको त्यो नफुल भनेर प्रार्थना गरिरहेको छु। फेरि प्रार्थना गर्नुपर्छ क्या, साधारण कुराहरू चाहिँ खालि भातको लागि मात्रै होइन, कपाललाई नफुल, तँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। नौकी यहाँ टाक्ले नहुने विचार छ मेरो, प्रार्थना गरिरहेको छु, कपाल त नझर। हालेलुया। कोही कोहीको झरेर ल त्यो पुरा उभिरहेको हुन्छ। प्रार्थना, आँखा टल्की आँखा, मोसाका 120 वर्ष आँखा जस्ता तस्तै, अहिले 40 नकटै चस्मा यत्र यत्र हुन्छन्। फेरि चस्मा लाउनु फेरि विरोध गर्यो नभन्नु होला, विरोध गरेको होइन, अहिलेको कुरा र उहिलेको कुरा। मोसाले चस्मा लगाएको छ पावर हालो, तर पनि उसले माथि डाँडाबाट हेऱ्यो भने पुरा भूमि कनान देश देखेको छ। तर अहिले चाहिँ पुरा यत्रो ठुलो चस्मा लगायो नि देख्दै के भयो भन्छ, चस्मा पुज्नुपर्छ, चस्मा पुज्नुपर्छ। फेरि यो चस्मा लाउनुको विरोध गरे होइन है, फेरि तपाईँलाई I love you so much those are using your glass, तपाईँलाई माया छ, तर म चस्माको विरोधी पनि होइन फेरि, तर कुरा गरेको क्या बाइबलको कुराहरू। त्यस कारण हामी हरेक अब त्यसले गर्दा हामी त्यस्तो यीशुको नाउँ हामीसँग छ, नाउँमा जे मागौ पाउँछौ, जे माग पाउँछौ। यो त्यत्तिकै जाँड खाएर लेखेँ जे माग्यो भने दिन्छु होइन, उहाँ होसियार हुनुहुन्छ परमेश्वर, त्यत्तिकै बोल्ने होइन नि त। मैले प्रतिज्ञा गरेँ भने मान्छेहरू के हुन्छ, कहिलेकाहीँ म फेल हुँला, तर परमेश्वर फेल हुनुहुन्न, उहाँ मान्छे हुनुहुन्न, उहाँ झुटो बोल्नुहुन्न, उहाँ आफ्नो कसम प्रतिज्ञा बदल्नुहुन्न। अनि धेरैले त्यस्तो हुन्छ, पत्रिकामा आयो भने है आज बिहान कसले हो हल्ला गर्दैछ बन्द भनेर बन्द भयो होला, आफ्नो ठाउँमा छ, पुरा थुरथुरी कामेर धेरैजना चाहिँ आउनै पाएनन्। अरूको कुरामा विश्वास लाग्छ, समाचार आयो बन्द भने ए हो र भने ढुक्क भएर विश्वास गरेँ, मैले नि विश्वास गरेँ स्कुटरमा आएको होइन, विश्वास त लाग्यो नि त है। अनि त्यसपछि के भयो थाहा छ, टिभीमा आयो भने विश्वास लाग्छ, छिमेकीले कुरा फुस्सो काट्यो भने विश्वास लाग्छ, तर सर्वशक्तिमानको परमेश्वरको वचन त्यति विश्वास लाग्दैन क्या। संसारका कुरौटेहरूको कुरा मजाले विश्वास गर्ने, सर्वशक्तिमान परमप्रभुको वचनलाई विश्वास नगर्ने, गर्ने कि नगर्ने? त्यसो हो भने why are you late? So quick to believe and quick to obey भनेपछि विश्वास गर, घोषणा गर, दाबी गर, पालन गर, अनि आशिष पनि छिटो आउँछ। ए भन्न लाग्यो भने वचनले पनि ए यो मान्छेसँग हुँदैन मेरो हिँडाइ, येशूसँगको हिँडाइ होइन, यो मान्छेसँगको हिँडाइ हुँदैन। येशूसँग मसँग हिँडौँ भने मेरो वचनै विश्वास गर्दैन, कहाँबाट हिँड्ने यससँग? येशूसँग तपाईँ हिँड्न चाहनुहुन्छ भने तपाईँले कम्तीमा वचन त विश्वास गर्नु पर्यो र उहाँ तपाईँसँग हिँड्नुहुन्छ। अब वचनै विश्वास छैन कसरी हिँड्ने? सहमत नभइकन दुईजना हिँड्नै सक्दैनन् क्या, विथआउट एग्रिङ। सहमत छैन भने दुईजना कसरी हिँड्ने भने कुरै हुँदैन, एउटा यता हुन्छ यता यता हुन्छ, कहाँ हुन्छ, हिँड्दैन, लामो समय हिँड्न सक्दैन सहमत नभइकन। त्यसैले सहमत चाहिन्छ। परमेश्वरको वचनमा तपाईँको पूर्ण समर्थन चाहियो क्या। त्यो भनेको के हो? विश्वास गर्नु पर्यो यसमा। ओ प्रभु तपाईँको वचन हो भने त विश्वास लाग्छ। ओहो हालेलुया आमेन। वचनले भन्छ भने भन्छ, दिन्छु भने दिन्छ, झुटो बोल्ने कुरो आउँदैन। यीशुको नाउँमा के भनेको छ, आइज मेरो घरतिर। भजन सङ्ग्रह 112 को 3 पदले भन्छ, धर्मीको घरमा भोजन हुन्छ, आशिष हुन्छ, शान्ति हुन्छ भने त्यो मेरो भागै हो। किन दुनियाँको कुरा विश्वास गर्ने? वचनले भन्छ भने को हो तिमी ठुलो ठुलो कुरा गर्ने यता र उति?
जे भन्छ यसले भन्छ त्यही मेरो भाग हो, अरूले भनेको मेरो भाग होइन। अरूले मलाई जेसुकै भन्नुहोस्, अरूले जेसुकै भन्नुहोस्, मलाई मतलब भएन, तपाईँले पनि मतलब भएन, यसले भन्यो भने यही हो तपाईँ। वाह, परमेश्वरको वचन कति मिठो छ। त्यही भएर भन्छ चाकाबाट टप्किने मह जस्तो अरे भजन सङ्ग्रह 19 भन्छ, टप टप गर्ने मह माथिबाट निस्केको। अहिलेको त्यो नक्कली चिनी हालेको, अस्ति एकजनाले चिनी हालेको मह ल्याउनु भएको रहेछ क्या, कति हो भनेको बहुत सस्ता दिएर आयो भने, कति हो मानाको 400। ए बाबा, ढोल हुम्लामा एक मानाको 1200 पर्छ, म हुम्ला गएर एक माना मह किन्दाखेरि कति हो भन्दा उहाँ ओरिजिनल मह एक मानाको 1200। अरे बहुत ओरिजिनल है भाइ भन्छ। अब बहुत ओरिजिनल हो भने कहाँ से 400 में ल्याया आपने? मैं ओरिजिनल प्लेस से हूँ, उधर से हूँ मैं, जहाँ मह ओरिजिनल पाइन्छ त्यहाँबाट आइरहेको छु, महको स्वाद ओरिजिनल चाखिरहेको छु। अरे भाइ कहाँ से 400 में आ गया ये? भन्नु, कुरा बुझ्नुभयो? तर यहाँ भन्छ भाइ भने चाकाबाट टप्कने मह भन्दा पनि मिठो वचन छ विश्वास गर्नेका लागि, त्यही लेखेको छ। त्यस कारण विश्वास गर, यसमा जीवन छ। यो त सब थोक हो त, यो सब थोक। अनि एक ठाउँमा यसो भन्छ, उहाँको नाउँ भन्दा नि अझ वचनलाई उच्च पारेको छ। भन्छ 138:2 भन्छ, परमेश्वरले आफ्नो वचनलाई आफ्नो नाउँ भन्दा नि उच्च राख्नु भएको छ। त्यही भएर वचन हुनुहुन्छ। बुझ्नुहोस् है, बुझ्नुहोस्, नाउँ भन्दा नि उच्च छ। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले नाउँमा धेरै ठुलो शक्ति छ। मेरो नाउँमा भूत धपाऊ, रोगीमाथि हात राख, तिनीहरू निको हुनेछन् भनेर यीशुले आफ्नो नाउँ दिनुभएको छ। अनि दाउद मर्नुको कारण, दाउदले गोलियत मार्नुको कारण के रहेछ? यीशुको नाउँ। त्यस कारणले तपाईँका गोलियत मार्नलाई दायाँ बायाँ आइडिया लाउनु पर्दैन, नाउँ काफी छ। त्यो घुँडा सबैले त्यो नाउँमा टेक्नुपर्छ। त्यो नाउँ धेरै शक्तिशाली छ, यीशुको उपस्थिति हुन्छ। त्यही नाउँमा एकजना त मर्कुस 9 अध्यायमा लेखाएको छ क्या, 38-39तिर होला, एकजनाले यीशुको नाउँमा पुरा भूत धपाइरहेको रहेछ। को त्यो छानबिन गर्दाखेरि त चेलै नरहेछ त्यो मान्छे। फेरि के हो यो भन्दाखेरि अनि यीशुका चेलाहरू दौडा दौड गर्दै आयो, प्रभु के भयो, तपाईँको नाउँमा पुरा भूतहरू लखेटिरहेको छ त एकजना मान्छे त, हामीले त फेला पारेको, त्यसलाई रोकेको हामीले, भन्दै भन्दैन त्यो मान्छे झन् कडा बोल्नुहुन्छ, यीशुको नाउँमा भूतहरू भगाउँछ, हामीले भन्दा नि कडा काम गरेको त्यसले त भन्ने आए चेलाहरू आए, हो र हो, त्यसो भए मनाइ नगर, हाम्रै पक्षको होला, अब हाम्रो विरोधी होइन होला, पक्कै त्यो विरोध गर्दैन, त्यस कारण त्यसलाई मनाइ नगर। मर्कुस 9 अध्यायको 38मा पढ्नु, त्यही लेखाएको छ, पढौँ त ल। नाउँमा भनेपछि नचिन्ने मान्छेले पनि, जुनसुकै धर्मको मान्छेले पनि यीशुको नाउँमा भन्यो भने सकियो क्या, निको भयो क्या, त्यो आशिष भयो। आमेन। वाह, कुरा बुझ्नुभयो नि? म पढिदिन्छु नि त है त्यो। त्यस कारण यीशुको नाउँको शक्तिको बारेमा हामी हेर्दैछौँ। पहिलो बुँदा त्यो हो। यूहन्नाले उहाँलाई भने, गुरुज्यू, एकजना मान्छेले, एकैजना रहेछ, त्यो समूह रहन्छ, तपाईँको नाउँमा भूतहरू निकालिरहेको हामीले देख्यौँ भन्छ। हामीले त्यसलाई त्यसो नगर्न मनाही गऱ्यौँ, किनकि त्यो हामीहरूलाई पछ्याउने मान्छे होइन। तर येशूले त्यसलाई भन्नुभयो, येशूले भन्नुभयो त्यसलाई मनाइ नगर, किनभने मेरो नाउँमा शक्तिको काम गर्नेले तुरुन्तै मेरो विरुद्धमा खराब गर्ने छैन। 40-41, किनकि जो हाम्रो विरुद्धमा छैन त्यो हाम्रो पक्षमा छ। 41, किनभने जसले तिमीहरू ख्रिस्टका हौ भनेर तिमीहरूलाई मेरो नाउँमा एक कचौरा पानी पिउन देला, मेरो नाउँमा है, तिमीहरूलाई म साँच्चै तिमीलाई भन्दछु, त्यसले कुनै किसिमले आफ्नो इनाम गुमाउने छैन। मेरो चेला भनेर यीशुको नाउँमा सानो कुरा, यहाँ पानी भन्ने भन्दा पनि सानो कुरा रेस्पेक्ट गरेर, यीशुको नाउँमा रेस्पेक्ट गरेर यीशुको प्रतिनिधित्व गर्ने चेलालाई, यीशुको छोरालाई, यीशुको अब भनौँ पास्टरलाई दियो भने त्यो भनेको जसले यीशुको प्रतिनिधित्व गर्छ, तपाईँको घरमा आउने जो पनि विश्वासी होस् है, झुटा शिक्षालाई पानी पनि स्वागत नगर भनेको छ। त साँचो हो भने कम्तीमा पानी भात खुवाएर पठाउनु, रित्तो हात नपठाउनु, पानी भए पनि मिनरल वाटर भनेर पठाइदिनु, अलिक बाटामा पानी खाउन्।
पानीको महत्त्व हुम्ला गयो भने थाहा हुन्छ। पानी लिएन भने प्याक प्याक हुन्छ माथि बाटोमा हिँड्दाखेरि। त्यो भएर एक गिलास के अरे एक बोतल पानीको धेरै महत्त्व त्यहाँ थाहा हुन्छ। यहाँ त के भने पछि खाउँ, त्यहाँ त हिँड्दै जाँदा पसिनाबाट सर्लक्क पसिना जान्छ हिँड्दै गर्दा के, त्यसपछि सकिसकेपछि होइन सुरिन्द, पानी लिएको छैन भने त्यो त्यहीँको त्यहीँ हुने हो कि भन्ने डर हुन्छ फेरि, त्यो गाह्रो त हुन्छ नि। त्यसले गर्दा पानीको पनि इनाम उहाँले दिनुहुन्छ। अरू त बिर्सिने कुरा आएन, परमेश्वरले बिर्सिनुहुन्न। इनाम पानी धरी भने चाहिँ अरू थोरै बढी कुराको त इनामै छँदै कति छ कति छ। त्यसले गर्दाखेरि उहाँले हाम्रो इनाम बिर्सिनुहुन्न, तर उहाँको नाउँमा दियो भने है। त्यसैले गर्दा यीशुको नाउँमा शक्ति छ। अनि यो के भन्छ, हितोपदेशमा भन्छ, हितोपदेश 18 अध्यायको 10मा होला, त्यहाँ के भन्छ भने परमप्रभुको नाउँ बलियो धरहरा हो, धर्मीजन दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। हामी सुरक्षित हुने नाउँ त्यो नाउँ हो, हामी शरण लिने त्यो नाउँ हो, पुकार्ने जय जयकार गर्ने त्यो नाउँ हो। हामीले भजन गाउँदा यीशुको नाउँलाई उचाल्नुपर्छ। यीशुको नाउँको जय होस्, यीशु नाउँको जय होस् भनेर गाउँछौँ नि हामी। त्यो धेरै राम्रो गीत हो। यीशुको नाउँलाई उचालौँ, किनभने त्यो नाउँले काम गर्छ। आमेन। त्यसले गर्दा यीशुको नाउँ धेरै महत्त्वपूर्ण छ। त्यही भएर पत्रुसले त्यो नाउँमा अचम्मको काम गरे। आज त्यही काम गर्ने अधिकार हामीलाई दिएको छ अनि हाम्रो खाँचोहरू पनि त्यो नाउँले पुरा गर्छ। तर त्यो नाउँमा माग्नुपर्छ पितासँग, पिता तपाईँले भन्नुभएको छ नि यूहन्ना 16:23 मेरो नाउँमा यो माग, जे चाहियो माग भन्नुभएको छ नि, आज मलाई यो चाहियो तर तपाईँ येशूको नाउँमा मलाई दिनुहोस् भन्दाखेरि दिनु भएन भने त उहाँको गल्ती, किन भनेको त नि जे मागे पनि दिन्छु भनेर पनि अलिअलि जे जे यो कुरा माग्नु, अरू गाह्रो छ भने नदिने भए त कि त गाह्रो छ भन्नु नि, होइन? नहुने भए किन कुरा गर्नु? स्वर्गका परमेश्वर पवित्र परमेश्वर, फेरि मान्छे भने चाहिँ सबै पापी हुन्छन्, काहीँ न काहीँ चुकिरहेका हुन्छन्, कमजोर हुन्छन् क्या मान्छेहरू। हामी त्यो भएर मान्छेले कमजोर पात्र हेरेर हामीले अनुग्रहको दृष्टिले हेर्नुपर्छ है। डालिङलाई थाहा छ। त्यसले गर्दाखेरि नाउँ धेरै महत्त्वपूर्ण छ। आमेन। अनि त्यसरी तपाईँले माग्न सक्नुहुन्छ त्यो नाउँमा। अब जाउँ हामी दोस्रो पोइन्टमा, बिर्सनै नहुने कुरा, रगत, येशूको रगत। सबैले भन्नुहोस्, येशूको रगत। वाह, यो रगत भन्दा बित्तिकै शैतानलाई थिच्ने, त्यसलाई मार्ने, नाश गर्ने, त्यसको राज्य खत्तम गर्ने यीशुको नाउँ र यीशुको रगत र यीशुको वचन, यीशुकैसँग जोडिएका कुराहरू छन्। अब रगतमा यति शक्ति छ, यति शक्ति छ कि बाइबलले भन्छ थुमाको रगतको कारणले तिमीहरूले शैतानलाई जितेका छौ भनेर प्रकाश 12:11 भन्छ। सबैले भन्नुहोस्, यीशुको रगतको कारणले, यीशुले रगत बगाउनु भयो, मेरा पाप क्षमा गर्नुभयो र मलाई विजेता बनाउनु भयो। अनि यो रगत भन्ने कुरा त्यही भएर बाइबलले भन्छ नखानु भन्छ क्या। खसी तपाईँले काट्नुभयो भने रगत नखानु भन्छ, किनभने रगत जीवित हो के। मासु भनेको चाहिँ अब त्यो अब मासु चाहिँ खानु तर रगत नखानु भनेको छ बाइबलमा, किनभने रगत जिउँदो हुन्छ। जस्तै हाबिललाई कैनले मार्यो उत्पत्ति 4 अध्यायमा मारिदियो, जाउँ खेतमा यसो भनेर लयो, किनभने उसले राम्रो भेटी चढाएको थियो, प्रभु खुसी हुनुहुन्थ्यो। अनि कैन चाहिँ के थियो? दुष्ट थियो। ए यति यति दिने, आदरै नगरिदिने, मन खराब, ए परमेश्वर त्यस्तै रहेछ भन्ने, हुने नहुने कुरा गर्ने मान्छे त्यस्तो रहेछ। त्यसपछि उसले कम दियो, अलिअलि खेती किसान गर्नेवाला अलिअलि गहुँहरू जौ के के दियो, तर उसले चाहिँ हाबिलले बेस्ट दियो क्या, उत्तम पुष्टाएको बोसे दियो भनेको बोसो लगाएको मजाको दियो। दिसै परमेश्वरले खुसी हुनुभयो, ग्रहण गर्नुभयो। अनि भाइले एकदमै त्यो रिस उठ्यो, उसको ग्रहण गर्ने मेरो नगर्ने, त्यसलाई मारिदिन्छु म, हेरौँला नि क्या। त्यसपछि उसलाई मारिदियो। मारिसकेपछि के भयो भने उसको सबै शरीर त अब माटोमा गयो, तर रगत चाहिँ परमेश्वरको सामु गएर मुद्दा हालिदिएछ। रगतले के भन्यो थाहा छ? प्रभु त्यसको बदला लिनुपर्छ भने रगतले पो भनिरहे। त्यही भएर परमेश्वरले माथिबाट फेरि कैनलाई आएर भन्नुभयो, ओए तैँले के गरिस् यसो भन्दाखेरि, किन के गरेर मैले, तेरो भाइ खोइ?
म के गोठालो हुँ र भन्छ। परमेश्वर उसको कुरो गर्दाखेरि यहाँ त्यही लेखेको छ क्या, परमेश्वरले त्यसो भन्नुभयो, ए के हो यस्तो भन्दाखेरि यस्तै हो के अरे, खोइ भाइ म गोठालो हुँ र, अनि रगतले तलबाट मलाई दुहाइदिरहेछ, पुकारिरहेछ, तैँले त रगत बगाइछस् त दाइको, आफ्नो भाइको भन्दाखेरि ओहो रगत पो कराइराख्या हो त। जब उसको रगत भुइँमा खस्यो नि, त्यो रगत परमेश्वरको सामु गएर बोलेछ के, रगतमा प्राण हुन्छ, रगतमा जीवन हुन्छ, रगत जीवित हो। त्यसैले ऊ करायो, परमेश्वरको सामु पुग्यो। त्यही भएर हिब्रूको पुस्तकले भन्छ 12 अध्यायमा येशूको रगत पनि तपाईँ र मेरो लागि स्वर्गमा कराउँछ। के भन्छ? तिम्रा पाप धोइएका छन्। शैतानले भन्ला, तपाईँको दिमागमा शैतानले खेल्न सक्छ, मैले यो पाप गरेँ, म यस्तो हुँ, म उस्तो हुँ, तपाईँले है तपाईँ हामी थाहा हुन्छ क्या। त्यो मैले के भन्छु भने परमेश्वर हृदय हेर्नुहुन्छ। त्यो अहिले मिसिन हुन्छ नि एक्सरे, बाहिर हेऱ्यो भने भित्र थाहा पाउने, त्यो भित्र आन्द्रा भुँडी मात्रै थाहा हुन्छ के, तर भित्र आत्मामा यसको सोच थाहा हुने मिसिन परमेश्वरसँग मात्रै छ। यसले कस्तो हेऱ्यो भने कुन नजरले हेर्छ भन्ने कुरा चाहिँ परमेश्वरसँग मात्रै थाहा छ। भन्न खोजेको कुरा बुझ्नुभयो नि? मैले यता राम्रो मेरो भाइ मन्जिल भनेर मिठो बोल्न सक्छु, तर भित्रबाट मन्जिल नदेखाए पनि त्यो हुन सक्छ नि त। तर भित्रको व्यवहार परमेश्वर जान्नुहुन्छ के। अब मैले भन्न चाहेको कुरा बुझ्नुहोस् है, यदि परमेश्वरको स्क्यानिङ मेसिनले हेर्दा तपाईँलाई कस्तो देख्नुहुन्छ अनि त्यही अनुसार व्यवहार गर्ने त हो नि। आशिष दिनु पऱ्यो भने हेर, स्क्यान गर्दाखेरि ल सर्लक्क स्क्यान गरेर होइन, टक्क टिभी यता स्क्यान मेसिन लगाइदियो भने सबै टिभीमा देखिन्छ नि, प्राण आत्मा शरीर छाला सोच विचार हेराइ बोलाइ सर्लक्क त्यहाँ। अब त्यहाँ देखिसकेपछि कति आशिष दिने त त्यो मेसिनले भनिहाल्छ नि। यस्तो परमेश्वर मेसिन छ भनेर मैले भन्न खोजेको त होइन, तर उहाँ हृदय हेर्नुहुन्छ, हृदय हेरेर विचार गर्नुहुन्छ क्या। मान्छेको जस्तो बाहिर हेरेर राम्रै होला, राम्रै होला, यसो अनुहार कोट त राम्रै छ, राम्रै होला, मान्छे कपाल पनि मिलेकै छ, राम्रै होला, होइन। परमेश्वर पुरा कोट हेरेर, लुगा हेरेर, जुङ्गा हेरेर, ढाका टोपी हेरेर परमेश्वर विचार गर्नुहुन्न। हृदय हेरेर कति पवित्र छ, कति धार्मिक छ, कति परमेश्वरको लागि तिर्खाउँछ। आज बन्द भइरहेको थियो भन्नु, बन्द आज कसैले भने, अहिले सुरजजी भन्दैछ साइकल भाडामा लगेर पनि चर्चमा जाने हो भने, अब उहाँ लेखनाथ पोखराबाट लेखनाथ आउनु पर्यो, साइकल भाडामा लाने हो, ल हे भाइ हो जाओ साइकल खोज, दुईवटा, एउटा तिम्रो लागि एउटा मेरो लागि भनेर सुन्दरलाई भन्दै हुन्थ्यो। हो, एम I right? हो। भक्ति भनेको त्यो हो क्या, साइकल रिजर्भ गरेर जाने हो, ताल परेर उहाँले हिँडेर पनि जाने हो भन्ने विचार थियो, तर ढिलो भइसकेको थियो क्या। पहिला पहिलाको विश्वासी 4 घन्टा 3 घन्टा हिँडेर सङ्गति गर्थे क्या, अहिलेको त 3 मिनट हिँड्यो भने ओहो घरै पुऱ्याउनु पर्ने। आजको बागलुङबाट आउँदै हुन्छ, आउनुभयो तपाईँहरू हो, उहाँ बागलुङबाट यहाँ सङ्गति गर्न आउनु भएको। ताली बजाइदिनु न, ताली बजाइदिनु। कति घन्टा लाग्छ? 5 कि 4, 2, 3, 4 घन्टा, 4 घन्टा हिँडेर आउनुभयो। ल रगतमा शक्ति छ। अब हामी धेरै यताउति नजाउँ। रगतमा शक्ति छ अनि त्यो रगतले हामीलाई विजय दिन्छ, हाम्रा पाप धुन्छ र हामीलाई सदाको निम्ति धर्मी र पवित्र बनाउँछ, परमेश्वरको सामु उपस्थित हुनलाई योग्य बनाउँछ। हिब्रूमा हेर्नुभयो भने एकदमै मिठो लेखेको छ। हिब्रू 10:19। हामी अझै गहिराइमा आउँदा दिनहरूमा जाउँला यो है, तर अहिले हामी केही हल्का हेर्नेछौँ महत्त्व यसको। यसकारण भाइयो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने हामीलाई साहस हुन्छ। पुरानो करारमा महापवित्र स्थान भनेको पुजारी मात्रै जान्थे। अहिले नयाँ करारमा येशूको रगतले गर्दा हामी परमेश्वरको सामु उपस्थित हुन सक्छौँ। पापी मान्छे खास उपस्थित हुन मिल्दैन थियो, तर येशूको रगतद्वारा, सबैले भन्नुहोस्, म परमेश्वरको सामु महापवित्र स्थानमा प्रवेश गर्ने साहस मसँग छ येशूको रगतद्वारा। तपाईँ आफ्नो कर्म, आफ्नो पृष्ठभूमि, आफ्नो तरिकामा चल्नुभयो भने सक्नुहुन्न त्यहाँ जान। तपाईँको पापले तपाईँलाई भेटाउँछ। Your sin will find you. तपाईँका पापहरू, पाप सिन्स, पापहरूले तपाईँलाई भेटाइहाल्छ र तपाईँ त्यहाँ जानै दिन्न। तर यीशुको रगत लिनुभयो भने तपाईँ धर्मी, स्क्यान गर्दाखेरि रगतले सट्टै धर्मी, पवित्र, योग्य, सिद्ध, कहिल्यै पाप नगरे जस्तो, वाह, निष्कलङ्क मान्छे हुन्छ यीशुको रगतले। त्यही मान्छे मात्रै हो स्वर्ग जाने, निष्कलङ्क। कसरी? यीशुको रगतले। देख्नुहोस् त, परमेश्वरको सामुन्ने है महापवित्र स्थानमा प्रवेश गर्ने हामीलाई साहस हुन्छ। अब 9मै जाउँ, 9मा पनि 11बाट हेर्दै गयौँ भने त्यहाँ पाउँछौँ हामी। 11मा हामी पाउँछौँ, 11को हामी के पाउँछौँ? 11बाट पढौँ है, हिब्रू 9को। जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूको प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र स्थानद्वारा जानुभयो, जो हातले बनाइएको होइन, अर्थात् सृष्टिको अङ्ग होइन। 12 पद, बोका र बाछाको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपटक महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। उहाँ एकैचोटि मर्नुभयो, सबैका लागि मर्नुभयो, रगत बगाउनुभयो। 13 पद, बोका र साँडेहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसमाथि छर्किँदा शुद्ध हुन्छ भने 14ले भन्छ, ख्रिस्टको रगतले त झन् कति बढी गरेर तिमीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। 15, यसकारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलावट भएकोले प्रतिज्ञा गरेको अनन्त उत्तराधिकार प्राप्त गरून्, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा अपराधबाट उद्धार पाइन्छ। 16, किनकि जहाँ इच्छापत्रको प्रश्न छ त्यहाँ इच्छापत्र लेख्नेको मृत्यु भएको प्रमाण हुनुपर्छ। 17, उसको मृत्यु भएपछि मात्र इच्छापत्र पक्का हुन्छ, किनकि इच्छापत्र दिने बाँचुन्जेल त्यो पक्का ठहरिँदैन। यसकारण पहिलो करार पनि रगत बिना पक्का हुन सकेन। भनेपछि पहिला कोलरी जनावरको रगत थियो क्या, बोका बाछा के अरे अब कुखुरा, अब विभिन्न रगत बगाउनु पर्थ्यो भने अहिले 19मा मोशाले व्यवस्थाको हरेक आज्ञा मानिसहरूलाई सुनाइसके तब बाछा र बोकाहरूको रगत पानी र रातो ऊन र हिसपका स्याउला सहित व्यवस्थाको पुस्तकमाथि र सबै मानिसहरूमाथि छर्के। रगत पानी सबै कुरा छर्किन्थे। 20 पद, उनले यसो भने, परमेश्वरले तिमीलाई आज्ञा गर्नुभएको करारको रगत यही हो। यसै गरी उनले पवित्र वासस्थानमाथि र आराधना चलाइने सबै भाँडाहरूमाथि यसै किसिमले रगत छर्के। 22 पद, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्छ, रगत नबगाइकन पापको क्षमा हुँदैन। आजभोलि हजारौँ बलि चढाइन्छ विभिन्न ठाउँमा, त्यो भनेको पाप क्षमाको लागि हो, तर मानिसको पाप अहिले आएर त्यसरी हुँदैन, मात्र येशू ख्रिस्ट त्यो थुमा हुनुहुन्छ। अहिले त्यो बाटो उहाँ मात्रै हुनुहुन्छ है। अब यहाँ हेर्दै गयौँ भने त्यो कुरा पाउँछौँ हामी। 10 अध्यायको हामी हेऱ्यौँ भने त्यो पनि पाउँछौँ। 10को 12बाट हामी हेऱ्यौँ भने पाउँछौँ है। 12मा छ, ख्रिस्टले त हाम्रा पापहरूका निम्ति, हाम्रा होइन पापहरूका सदाको लागि एउटै बलिदान चढाउनु भयो, अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। 13, उहाँका शत्रुहरू उहाँको पाउदान भनेको खुट्टा मुनि नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिदानद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। कस्तो मिठो पद है, एउटै बलिदानद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु। सिद्ध परमेश्वर मात्र होइन, मान्छे पनि हुँदो रहेछ। को? यीशुको रगतले धोइएका। हामी सिद्ध हौँ यीशुको रगतले। अब तपाईँले भन्नु होला म कसरी शुद्ध? म मेरो हेराइ पनि ठिक छैन, बोलाइ ठिक छैन, हिँडाइ ठिक छैन, खुवाइ ठिक छैन, कहिलेकाहीँ भात पनि यदि खाइदिन्छु होइन, नराम्रो चिज नखाँदा भात पनि पेट फुटुन्जेसम्म खाने, मन्दिर हो नि त यो, ठिकै ठिक खानुपर्ने। मन्दिरमा बेसरी चाहिँ खानु पनि त एक किसिमले त्यो हो। भात खानु पाप भने होइन, खानालाई बनाइएको पेट चाहिँ हो, खान सकिन्छ। तर तपाईँले भन्नु होला म कसरी धर्मी हुन सक्छु, सिद्ध कसरी हुन सक्छौँ? तपाईँको आत्मा धर्मी हो, तपाईँको व्यक्तित्व विशेष तपाईँ भनेको व्यक्ति धर्मी। यो शरीर खोस्टो हो, यो त खोलो। जस्तै उदाहरणको लागि सुन पसलमा जाँदा जस्तै मैले औँठी किनेँ पहिला, अनि औँठी किन्दाखेरि डार्लिङलाई दिनलाई भनौँ, अनि किन्दाखेरि यो औँठी यत्तिकै लिनुहोस् भनेन उसले, खोलमा हालेर दियो, एउटा टक्क खोल टङ्ग बजेर यस्तो दामी खोल, अनि खोलमा लिनुहोस् हजुर, यो सुन हो, राम्रोसँग राख्नु होला, नहराउनु होला, बिल पनि नहराउनु होला, यो भोलि साँड्न चाहिन, बेच्न चाहिन्छ, बिल चाहिन्छ हजुर, नहराउनु, बिल खोल र सुन तिनटै दिएँ। अनि बिल एकातिर राखेँ, अनि खोल त्यो गरेँ। अनि म खोल कस्तो छ को खोलमा ध्यानै थिएन क्या, खास चाहिँ भित्र सुनमा ध्यान थियो। भन्न खोजेको हामी भित्र आत्मा चाहिँ सुन जस्तै हो, त्यो बाहिर खोलो माटोमा जान्छ। भोलि तपाईँ मर्दा बित्तिकै ओहो यो सुन जस्तै भनेर कसैले त्यहाँ सुन पानी छर्किनेवाला छैनन्, कसैले त्यहाँ सुनको माला लगाइदिनेवाला पनि छैनन्, कि कसैले जलाइदिन्छ, ए गनाउँछ यो छिटो चाहिँ सिनो भयो, लास भयो, कसैले जलाइदिन्छन्, कसैले माटोमा हालेर दबाइदिइहाल्छन्, गाडिदिन्छन्, क्रिस्चियनले गाड्छन्, अरूले जलाउँछन्, जसले जे गरे पनि तपाईँको खोल गयो। बहुमूल्य भए त किन राखिराख्नु पर्थ्यो नि त। खोलको कुरा होइन क्या, यहाँ त सिद्ध पवित्र तपाईँको आत्मा जहाँ माथि परमेश्वर कहाँ जान्छ नि त्यो सिद्ध भएर आत्मा चाहिँ गयो। खोल चाहिँ यो कुहिएको खोल कुहिएको ठाउँतिर जाने, कुहिने भयो, खोल कुहिएको रहेछ, आत्माभित्र सुन खोलमा हाले जस्तै हो क्या। त्यस कारण तपाईँभित्रको आत्मा महत्त्वपूर्ण छ। त्यो आत्मा निस्क्यो नि अनि त्यो चाहिँ त्यस्तो तपाईँ आत्मिक प्राणी हो नि, धेरैले सोच्छन् त्यो आत्माको ख्याल गरे होइन नि, भोलि थाहा पाउँछन्। अब रगत के छ? जिउँदो छ। रगतले हामीलाई धुन्छ, रगतले हामीलाई पवित्र बनाउँछ। अनि हिब्रू 10:19 अनुसार उहाँ हाम्रो लागि सदाको निम्ति त्यो हामी महापवित्र स्थानमा पुगौँ भनेर उहाँको रगतद्वारा हामी त्यहाँ पुग्न सक्छौँ। आमेन। त्यस कारणले रगतमा ठुलो शक्ति छ, रगतमा ठुलो आशिष छ है। अनि यो पहिलो यूहन्ना 1:7 अनुसार रगतले चाहिँ के गर्छ? हामीलाई पुरा रूपमा धुन्छ, धुन्छ, यीशुको रगतले धुन्छ। अनि हिब्रू 10:29 हेऱ्यौँ भने यो रगतको करारलाई कसैले अपवित्र ठान्छ भने त्यो दण्ड पाउनेछ भनेको छ। त्यस कारणले रगत अब हामी चाहिँ धर्मी हौँ भनेर बुझ्नुपर्छ रगतद्वारा, यीशुको रगतद्वारा, बलिदानद्वारा। आमेन। त्यस कारणले रगतको त्यो महत्त्व छ। अब हामी जाउँ, फटाफट जाउँ, धेरै लामो नलिउँ रगतमा। अब तेस्रो बुँदा छ प्रभु भोज। प्रभु भोज धेरैले कुरा बुझ्दैनन्। यो येशूको मृत्युलाई सम्झिनु हो। येशू मेरा लागि मर्नु भएकै हो, येशू मेरा लागि आउनु भएकै हो, मर्नु भएकै हो, रगत बगाउनु भएकै हो, अनि येशू मेरा लागि बौरी उठ्नु भएकै हो भने त्यसमा शक्ति छ के? यो ठुलो शक्ति छ। अनि प्रभु भोजले के गर्छ? हामीलाई एक गराउँछ, आत्मामा, शरीरमा, सबै कुरामा एक गराउँछ परमेश्वरसँग। अनि जसरी एउटै रोटीबाट हामी खान्छौँ नि, हामी एउटै मण्डली परिवार ख्रीष्टको शरीरका अङ्ग हौँ भन्ने सङ्केत दिन्छ, ख्रीष्टसँग एक भएका हौँ भन्ने सङ्केत दिन्छ। त्यस कारणले यसले एकता पैदा गर्छ। यीशुको मृत्युको घोषणा गर्नलाई यसले उ दिन्छ। त्यसपछि अर्को कुरा, यो चाहिँ आशिषको कचौरा हो। पहिलो कोरिन्थी 10:16 भन्छ यो आशिषको कचौरा हो। This is a cup of blessing. यो श्रापको कचौरा होइन, आशिषको कचौरा हो। जाँड खायो भने जसरी जाँड लाग्छ नि मान्छेलाई, चाहिँ के बनाउँछ? जीवन धमिलो र अमिलो र नराम्रो बनाउँछ। त्यसरी नै येशूको कचौरा खाँदाखेरि आशिष बनाउँछ, उन्नति गराउँछ, यसले अनिष्ट हुनबाट बचाउँछ। प्रस्थान 12 अध्यायको 13 पदले भन्छ, जब उनीहरूको जसको घरमा थुमा काटेको थियो, घरको चौकोसमा ढोकामा रगत बगाए, रगत टाँसेको थियो, रगत लाइएको थियो, तिनीहरूको घरमा अनिष्ट भएन। प्रस्थान 12:13। तर जसको घरमा रगत थिएन त्यसको घरमा अनिष्ट भयो। यसले तपाईँ र मलाई सुरक्षा दिन्छ। लुका 24 अध्यायमा हेर्नु भने जब येशूले रोटी भाँच्नुभयो तब तिनीहरूका आँखा खुले। यसले आँखा खोल्ने काम गर्छ। एउटा स्त्री आएर येशूलाई भनी एउटा रोटीको टुक्रा भए पुग्छ भनेर। येशूले भन्नुभयो छोरछोरी रोटी लगाएर कुकुरलाई दिनु ठिक छैन भन्दाखेरि कुकुरले पनि त एउटा टुक्रा खाए भइहाल्छ नि भनेर एउटा टुक्रा मागिन्। ओहो तिम्रो विश्वास ठुलो रहेछ। अनि त्यो एक टुक्राले जीवन दियो। मत्ती कति 15:26 अनुसार। त्यसले गर्दा यसले चङ्गाइ ल्याउँछ। यो आशिषको कचौरा हो। जकरिया 9 अध्यायको 11-12 हेऱ्यौँ भने दोब्बर रेस्टोरेसन, डबल रेस्टोरेसन दिन्छ। डबल रेस्टोरेसन भनेको तपाईँका समस्याको सट्टा दोब्बर आशिष। तपाईँलाई कसैले थिचेको होला, परमेश्वर जति बल तल हान्यो नि त्यति माथि आउँछ भने जस्तै तपाईँलाई समस्याको सट्टामा परमेश्वरले दोब्बर इनाम, दोब्बर आशिष, दोब्बर उन्नति गराउनुहुन्छ। केले? रगतको करारको कारणले तपाईँको उन्नति हुन्छ। जकरियामा पढौँ न, अरू पदहरू पढिरहेका छौँ हामीले। जकरिया 9 अध्यायको 11-12। त्यस कारणले प्रभु भोजको महत्त्व त्यो छ।
9 अध्यायको 11 र 12 यसो लेखिएको छ, तँसित बाँधेको रगतको मेरो करार। यो चाहिँ रगतमा भएको नयाँ करार हो, यीशुको रगतको करार हो। कारणले, रगतको करारको कारणले म तेरा कैदीहरूलाई पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु। हे आशावादी कैदी हो, आफ्नो किल्लामा फर्केर जाओ, म तिमीलाई दोब्बर दिनेछु भनी म घोषणा गर्दैछु। म तिमीलाई दोब्बर दिनेछु। यहाँ इङ्ग्लिसमा के भन्छ? Double restoration. The prisoner of hope, I will give you double restoration. दोब्बर पुनर्स्थापित र आशिष दिनेछु भन्नुभएको छ। आमेन। त्यसले गर्दाखेरि यसले चाहिँ दोब्बर प्रभु भोज। अनि धेरैलाई यो कुराहरू त्यति प्रकाश नभएको कारणले अनि कति कुराहरू कतिपटक चाहिँ विवादका कुराहरू आउँछन्, तर यो धेरै आशिषको करार हो। अरूले जे भने पनि वचनले चाहिँ त्यही भन्छ कि दोब्बर रगतको करारको कारणले हामीले दोब्बर पाउँछौँ। आमेन। इतिहासमा हेऱ्यौँ भने स्मिथ विगल्सवर्थले 20 जनाभन्दा बढी मरेका मान्छे उठाएका उनले। उनको एउटा जीवनमा ठुलो रहस्य भनेको अन्य भाषा बढी बोल्ने, वचन चाहिँ घोषणा गर्ने र पढेको पढे, तेस्रो येशूको नाउँको शक्ति। अनि यो प्रभु भोज उनले हरेक दिन 4 बजे बिहान उठेर गर्थे अरे। अनि प्रभु, म आफ्नो बलले सक्दिनँ, मेरो बुद्धिले सक्दिनँ, मेरो खुबीले सक्दिनँ, मलाई तपाईँको आवश्यक छ भनेर उहाँको शक्ति माग्नु, उहाँको सहायता माग्नु, उहाँलाई उपस्थित गराउनु। यूहन्ना 6 अध्यायको 48 देखि 58 सम्म हेऱ्यौँ भने घनिष्ठता परमेश्वरसँग, मानिससँग एकता र अनन्त जीवनको कुराहरू गरिएको छ। जसले यो खान्छ त्यो मर्दैन भनेर बताइएको छ। अनि यीशुको मृत्युको सम्झना गर, जे गर्नुभयो यीशुले मेरो लागि गर्नुभयो र मेरै लागि मर्नुभयो र मेरा पाप धुनुभयो भन्ने कुरा सम्झ भनेर नयाँ करारको त्यो पनि सङ्केत हो। अनि प्रेरित 2:42 हेऱ्यौँ भने सङ्गतिमा नभई नहुने चारवटा कुरामा अनि वचन, त्यसपछि के, प्रार्थना, प्रभुभोज अनि सङ्गति, यो चाहिँ अति आवश्यक हो। नत्र के गर्नु, यीशुलाई नै सम्झ, त्यो हो, त्यो दिमागले मात्र सम्झिने होइन, उहाँको शरीरलाई हामीले, घायल भएको शरीरलाई हामीले सम्झिनुपर्छ। यस कारणले यसले धेरै चौतर्फी आशिष ल्याउँछ, यसले धेरै फाइदा गर्छ। अनि यो लियौँ भने हामी झन् आशिषित भएर हामी अगाडि बढ्न सक्छौँ। आमेन। नजाँचिकन त्यो येशूको रगतको अपमान गरिकन पापमा पनि जिउने ख्रिस्टियन पनि हो भने लापरवाही गर्यो भने त्यहाँ चाहिँ फाइदा हुँदैन। लापरवाही नगरिकन आज्ञाकारितामा जीवन जिउनु पर्छ। आमेन। छवटा कुरामा तिनवटा कुरा भ्याएँ, अब म तिनवटा अरू कुरा भन्छु। अर्को एउटा चाहिँ बडा रहस्य छ नयाँ करारमा विश्वासीले बिर्सनै नहुने कुरा, अन्य भाषा अथवा पवित्र आत्माको शक्ति, अन्य भाषाको शक्ति। आमेन। अन्य भाषामा धेरै शक्ति छ, धेरैजना बोलुन् नबोलुन् आफ्नो ठाउँमा छ, सबैको आफ्नो इच्छा हो, तर यसमा ठुलो शक्ति लुकेको छ। कोरिन्थीमा पावलले भन्छन्, यो त जसले यसमा बोल्छ नि सिधा परमेश्वरसँग बोल्छ अरे। पहिलो कोरिन्थी 14 अध्यायमा हेर्नुभयो भने तपाईँले त्यो पाउनुहुन्छ। अनि विभिन्न यो मध्यस्थको प्रार्थना हुन्छ, यसले भविष्यको लागि प्रार्थना हुन्छ, यसले धेरै आशिषका कुराहरू यहाँ हुन्छन्। आत्मिक वरदानको लागि यसले चाहिँ तिखार छ, यसले आत्मामा तपाईँलाई ताजा बनाउँछ। तपाईँको जीवन शिथिल छ भने एकछिन अन्य भाषा प्रार्थना गर्नु न, तपाईँलाई जिउ ब्याट्री लो हुँदा के गर्छ, जब त्यो ब्याट्रीलाई बत्तीसँग कनेक्सन गर्नुपर्छ नि, त्यसपछि ब्याट्री चाहिँ दुई अगाडि बढ्छ अनि मजाले मोबाइल चल्छ। जीवनमा शान्ति र आनन्द र वरदानले भरिने हो भने अन्य भाषामा बढी बोल्नुहोस्, शक्तिमा बढ्ने, बुद्धिमा बढ्ने, सुरक्षामा बढ्ने, परमेश्वरसँग घनिष्ठतामा बढ्ने, दान वरदानमा बढ्ने भने अन्य भाषा चाहिन्छ, चाहिन्छ, चाहिन्छ। दुईमा भन्छ पहिलो कोरिन्थी 14:2, अन्य भाषामा बोल्नेले मान्छेसँग होइन परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुरा बोल्छ। पहिलो कुरा ऊ मान्छेसँग होइन परमेश्वरसँग बोल्छ। कसले के भन्छ अरूलाई थाहा हुँदैन। तपाईँलाई कुनै फाइदा हुँदैन, मैले बोलेँ भने मलाई फाइदा हुन्छ। त्यो हरेकले बोल्नुको कारण हरेकलाई आफूलाई फाइदा हुन्छ। त्यही भएर त बोल्दैन नि, यहाँ फाइदा हुन्न र त्यो पागल भयो भन्छ, के भनिरहेको छ।
कुरा बुझ्नु भने ल। त्यस कारणले जब समूहमा बोलिन्छ नि, यस्तो अगाडि पुलपेटबाट आएर अन्य भाषा बोल्छ भने उल्था चाहिन्छ, तर आफै एक्लै बोल्नलाई चाहिँदैन र यसले व्यक्तिगत फाइदा गर्छ। मैले अन्य भाषा बोलेँ भने मलाई फाइदा, म रिचार्ज हुने हो, म ताजा हुने हो, म हरियो, म दान वरदानले भरिने हो, म त्यो हुने हो। तर तपाईँले बोल्नु भने तपाईँ हो, मैले खाएर तपाईँ हुँदैन। त्यस कारणले यो आफ्नो प्रार्थनाको भाषा हो, आत्मिक भाषा पनि भन्छ, प्रार्थनाको भाषा पनि हो यो। त्यस कारण यसले रिचार्ज गर्छ। अनि अगाडिबाट बोल्यो भने फाइदा हुँदैन। त्यस कारण यदि बोलिहाल्यो भने उल्था हुनुपर्छ, उल्था छैन भने चुप लाग्यो भने अगाडि आएर रे बामा सेखो तोलो भन्यो भने मूर्ख हुन्छ, अब के फाइदै हुँदैन। त्यो मान्छे उठ्न थाल्छ, जान थाल्छ। त्यसो नहोस्, व्यक्तिगत बोल्ने हो। 3 पद अगमवाणी बोल्नेले मान्छेसँग बोल्छ, अनि आत्मिक वृद्धि है दोस्याउने काम होइन, ऐ भन्ने होइन। फेरि आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति अगमवाणी बोलिन्छ। त्यहाँभन्दा बढी मान्छे आफै बोलेको हो। तपाईँको उत्साह भएन, आत्मिक वृद्धि भएन, सान्त्वना भएन भने तपाईँले अगमवक्ता भेट्नु भएको होइन। रियल अगमवक्ता बोल्दा भेट्दा 3 पद, पहिलो कोरिन्थी 14:3 हुन्छ। के भन्छ? आत्मिक वृद्धि हुन्छ, उत्साह र सान्त्वना हुन्छ। अगमवक्ता भेट्दा त्यसरी बुझ्नु के, तपाईँ आज वाह आत्मामा फुल हुनुभयो, तपाईँको जीवन नयाँ, हालेलुया, कति बहुमूल्य म एकदमै केही भयो भने चाहिँ तपाईँले अगमवक्ता भेट्नुभयो, तपाईँलाई चाहिँ भित्र अमिलो बनाइदियो भने तपाईँले भूत बोकेको मान्छे बोक्नुभयो। त्यो मान्छेले आफ्नो मनबाट त्यो कुराहरू हुन्छ है। त्यसले गर्दाखेरि त्यो कुराहरू छ। अनि हामी आफै बढ्यौँ भने बढी फाइदा हुन्छ। अरूको अभिषेक स्वाट्ट सारौँला यता, अरूको केही स्वाट्ट यता उ गरौँला भन्ने होइन, आफै बढ्नुपर्छ। अनि अर्को 4 पद, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ। यदि व्यक्तिले आफ्नो आत्मिक वृद्धि नगरी अरूको कसरी गर्न सक्छ? त्यस कारण पहिला आफ्नो आत्मिक वृद्धि गर अनि अरूको गर्नु। त्यस कारण पहिला आत्मिक वृद्धि गरौँ अन्य भाषा बोलेर। तर अगमवाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्छ। अन्य भाषै नबोली अगमवाणी कसरी होला? आफ्नै वृद्धि नभए अरूको वृद्धि कसरी गर्ने? आफै शान्ति छैन भने अरूलाई शान्तिको बाटो सिकाउन सक्छ? आफै तल छ खोलामा डुबिरहेछ भने म अरूलाई चाहिँ निकाल्छु भन्नु मिल्दैन, आफै त डुबिरहेछ, पहिले माथि आएर यसरी तल हाल्ने। त्यसले गर्दाखेरि 4 त्यो भन्छ मण्डली। 5मा तिमीहरू सबै, सबै भनेको सबै टिक लगाइराख्नु, सबै भन्नेमा तपाईँको नाम पनि पर्यो है त्यहाँ। पास्टर केशव आचार्य पनि मात्रै भने होइन, सबै भने हो। सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमवाणी बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलेन भने अन्य भाषामा बोल्नेले भन्दा अगमवाणी बोल्नेले श्रेष्ठ हो, किनभने त्यहाँनिर कुरा बुझ्ने गरिनुपर्छ। सबैको बिचमा गर्दा कुरा बुझ्ने भाषामा गर्नुपर्छ, नेपालीमा गर्नुपर्छ। अहिले त्यसरी भन्ने बेलामा त सोखो रेमा हान्दाला भन्यो भने के भनेको, के कुरो के हो यो भन्ने हुन्छ, मान्छेलाई झ्याउ लाग्न सक्छ। त्यस कारणले अर्थ खोल्ने कहाँ? तब जब पब्लिकली बोलिन्छ सबैको अगाडि, उसले अगाडि आएर बोल्न थाल्यो। त्यस्तो कुरा बुझिराख्नुहोस् ल, सबैले बुझ्दै हुनुहुन्छ नि होइन? त्यस कारणले व्यक्तिगत भाषा, ताजा बनाउने भाषा, वरदानमा बढ्ने भाषा, अन्य भाषा हो, सबै पढौँ, अभिषेकमा बढ्ने ल। त्यसले गर्दाखेरि अनि जब हामी प्रार्थना गर्छौँ भविष्यमा आउने समस्याहरू हट्दै जान्छन्, कष्टहरू हट्छन्, बाटोहरू बन्छ, उज्यालो हुन्छ। अनि म अहिले यहाँ प्रार्थना गर्दैछु भने त्यो प्रार्थना अन्य भाषाको प्रार्थनाले अमेरिका पुग्न नि सक्छ, इन्डिया पुग्न नि सक्छ, जो कष्टमा छ तपाईँको घरमा पुग्न नि सक्छ। फाइदा गर्छ यसले। चौतर्फी कहाँ खाँचो छ, कोही मान्छे भिरबाट खस्न लागिरहेको छ भनौँ, त्यसलाई प्रार्थनाको आवश्यक छ भने मैले अन्य भाषा गर्दा पवित्र आत्माले त्यो त्यहाँ पुर्याइदिन पनि सक्नुहुन्छ। अनि पवित्र आत्माबाट बोल्ने जिब्रो मेरो भयो भने भाषा पवित्र आत्माको हो, पवित्र आत्मा भित्रबाट बोल्नु भएको हो। आमेन। त्यो कुरो हो। ल अब धेरै कुराहरू छ, हामी त्यतातिर अब अर्को जाउँ। अर्को नयाँ करारका मान्छेले बिर्सनै नहुने भनेको अभिषेकको तेल। यो अभिषेकको तेल धेरै कतिपटक वाद विवाद पनि आउँछ होइन। तर येशूले मर्कुस 6 अध्यायको 13 धेरैजनालाई तेलले अभिषेक गरेर प्रार्थना गर्नुभयो।
अनि धेरैलाई निको पार्नुभयो। त्यस कारणले अभिषेकले बन्धन टुट्छ, साङ्ला अभिषेकले भाँचिन्छ। त्यस कारणले नयाँ करारमा एउटा चाहिँ लुकेको रहस्य, धेरैलाई थाहा नभएको। अनि फेरि यो तेलले चाहिँ काम गर्ने होइन, यीशुले नै गर्ने हो, यीशुको नाउँले नै हो, विश्वासले नै हो। तर यो कुरा चाहिँ हामीले चलाउनु पर्छ। यसमा चाहिँ धेरै रहस्य हुन्छ। अभिषेकले बन्धन तोड्छ, त्यो सङ्केत चाहिँ तेलले गर्छ। त्यही भएर याकूबको पुस्तकले भन्छ नि, मैले यसको बारेमा अस्ति पनि भनिसकेँ, कोही बिरामी छ एल्डर बोलाऊ। एल्डर किन बोलाउने? तल काका बोलाए हुँदैन? काकासँग येशूको नाम छैन, काकालाई बोलाए भइहाल्यो, हो कि होइन? किन एल्डर बोलाउनु? एल्डर अभिषेक त झन् हो, उसँग अभिषेक छ। अनि एल्डर त्यति खाली आऊ भनेको छैन, त्यसले अभिषेक गर भनेको छ। अभिषेकले बन्धन तोड्छ। आमेन। त्यस कारणले तेलको अभिषेक पनि धेरै महत्त्वपूर्ण छ। आमेन। त्यस कारणले हामीले त्यो कुरा पनि बुझ्नुपर्छ। अनि हामीले यशायाको पुस्तक 10:27 हेऱ्यौँ भने त्यहाँ बन्धन टुट्छ, साङ्ला भाँचिन्छ भनेर बताइएको छ है। अनि प्रेरित 10:38 हेऱ्यौँ भने परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। अनि पवित्र आत्मा र शक्तिको अभिषेक हामीलाई चाहिन्छ। सबैले भन्नुहोस् अभिषेक। अनि त्यस कारणले तपाईँ र हामीलाई त्यो एकदमै महत्त्वपूर्ण छ। अब अर्को अन्तमा अर्को पोइन्ट छ, लास्ट पोइन्ट, धार्मिकता र अनुग्रह। यो हामी नयाँ करारमा बुझ्नुपर्छ, म पूर्ण रूपमा धर्मी हुँ भन्ने कुरा। अब धेरैले पापी पापी भन्दा पनि त्यो आफ्नो ठाउँमा छ है, तर येशूले रगत बगाउनु भयो, येशू आउनुभयो, येशू मर्नुभयो, येशूले कोर्रा खानुभयो, येशूले रगत बगाउनु भयो, येशू मरिसकेपछि तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यो सबै कुराको क्रेडिट फाइदा हामीलाई दिनुभएको छ। अब हामी धर्मी भयौँ, मर्नु परेन। हामी धर्मी भयौँ, रगत बगाउनु परेन। हामी निको भयौँ, कोर्रा खानु परेन। हामी चाहिँ स्वर्ग जाने भयौँ, नरक जानु परेन। येशूले त्यो सबै काम सक्नुभयो। येशूले भन्नुभयो सबै सकियो। हामीले गर्नुपर्ने, पापीले गर्नुपर्ने, परमेश्वरसँग टुटेको सम्बन्ध, श्राप हाम्रा निम्ति श्राप भएर येशूले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। गलाती 3:13-14 अनुसार श्रापहरू मेटिसकेको छ। तपाईँको दिमागबाट, त्यो शिरबाट श्रापहरू हटाइसक्नु भएको छ। त्यस कारणले श्राप मेरो जीवनमा छैन, म पापी होइन, यीशुको रगतले धर्मी भएँ भनेर त्यो साहस तपाईँमा हरेक विश्वासमा हुनुपर्छ। पापीको प्रार्थना सुनाइ हुँदैन, म धर्मी हो भनेर साहसका साथ गरेको प्रार्थना सुनाइ हुन्छ। म अधर्मी पापी भनेको छ, त्यो साहसै हुँदैन, त्यो हुँदैन। यीशुको कारण, यीशु अगाडि सार्ने, यीशुको रगत, यीशुको नाममा, यीशुको कारणले हामी धर्मी भएको छौँ। अनि दोष भन्ने कुरा हामीलाई दिमागमा दोष आयो भने हामीले हटाउनुपर्छ। दोष दिन सक्छ, ए त यस्तो पापी त होइन, यीशुको नाममा म नयाँ सृष्टि भएँ, म पुरानो बित्यो, पुरानो मर्यो, पुरानो गयो, म नयाँ पाइलामा हिँडेको छु, नयाँ ठाउँमा, नयाँ चालमा, नयाँ तरिकामा, यीशुको तरिकामा हिँडेको छु। म धर्मी नै हुँ, म स्वर्ग जाने मान्छे हुँ, म मन्दिर हुँ पवित्र आत्माको। अनि सब येशूको अनुग्रहले भएको, मेरो प्रयासले होइन। यदि अनुग्रहलाई त्यहाँबाट निकालिदिनु भयो भने क्रिस्चियनिटी केही रहँदैन, सबै व्यवस्था रहन्छ। व्यवस्था भनेको तिमीले गर, तिमीले गर, तिमीले गर। अनुग्रहले के गर्नु? येशूले गर्नुभयो, सबै येशूले गर्नुभयो, मात्र विश्वास गर। यता के गर्ने? सबै तिमीले गर, तिमीले गर, तिमीले पवित्र भएर आइजा, धर्मी भएर आइजा, यसो गरेर लुगा फुकालेर आइजा, तँ चाहिँ पवित्र भएर आइजा, पाप गरिस् कि मरिस् भाइ। यता सबै येशूले गरिदिनु भयो, येशू आउनुभयो, मुक्ति तयार गर्नुभयो, हामीले सुट्ट लिने मात्रै हो। एफिसी 2:8 र 9 भन्छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूको मुक्ति उद्धार भयो। यो तिमीहरू आफूबाट होइन, यो त प्रभुको अनुग्रहले हो अथवा उहाँको वरदान हो, यो गिफ्ट हो। त्यस कारणले मुक्ति पाउनलाई अनुग्रह, अरू जे कुरा पनि अनुग्रह चाहिन्छ। दोस्रो कोरिन्थी 5:21 भन्छ, पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो ताकि हामी परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर। नत्र येशू आएको व्यर्थै हुन्छ, रगत बगाएको व्यर्थै हुन्छ। तपाईँ पापीको पापी, येशू आएर गइसक्नुभयो, हेरे हेरे त्यो के मजा आयो कि नि। अस्ति बाबुराम भट्टराईजी आउनुभएको रहेछ होइन, अनि कोही कोही चाहिँ सँगै बसेर यसो सेल्फी लिने विचार रहेछ क्या तपाईँको कसैको, अनि टाढैबाट हेरे गए, सेल्फी लिने इच्छा भएन।
अब येशू त्यस्तो होइन क्या, आए अनि गए, तपाईँ त हेरे हेरे सेल्फी लिन पनि नपाए जस्तो होइन। येशू आएर तपाईँको जीवनलाई, तपाईँका पापलाई, तपाईँका श्रापलाई बोकेर जानुभएको हो क्या। रगत बगाएर, कोर्राको चोट खाएर, रगत बगाएर, अशान्ति लिएर, सबै त्यो पिता पुर्खा आदमदेखिको श्राप सबै बोकेर पीडामा छटपटिएर हाम्रा पाप बोक्दा छटपटिनु भयो, दुःख पाउनुभयो, अनि हामीलाई धर्मी योग्य सक्षम बनाउनु भयो, अनि मात्रै जानुभयो। आउनुभयो, आया मिलिक आया पिलिक गया होइन क्या, त्यो केही नगरिकन, त्यो नेता जस्तो होइन। येशू आएर मान्छेसँग खाएर लाजरसको घरमा, ए कति पापीको घरमा जान्छ, छि कस्तो पापीको घर खाइराखेको भन्थे हामीले कहिले। येशू जम्मै पापीसँग खाना खाने, किनभने पापीकै लागि आएको। येशूले भन्नुभयो म धर्मीका लागि होइन पापीका लागि आएँ। त्यही भएर स्वर्गको राज्यमा चाहिँ पापीहरू पहिला पुग्छन् पनि भन्नुभयो। धर्मी मै हुँ भन्ने खोज्दैन, पापीहरू खोज्दै आउँथे। पापीले प्रेम पनि गर्थे। येशूका पाउमा आएर आँसुले धोएर अत्तर मलेर शिरले के अरे कपालले पुछेर बिचट्टै माया देखाउँथे पापीहरूले। धर्मी त हेर्नु यसलाई क्यारे ढाल्ने होला यो मान्छे, यसलाई कसै सोध्न पाए हुन्थ्यो, यो मान्छे कहाँबाट शक्ति पायो होला, हाम्रो पछि कोही लाग्दैन, चिन्ह देखाउनु त भन्दाखेरि यो दुष्ट पिताले बढी चिन्ह, यत्रो चिन्ह भइरहेको हुन्छ, चिन्ह देखा चिन्ह देखा। विश्वास नगर्ने मान्छे कति बहाना मार्ने, चिन्ह देखाऊ अरे, कति चिन्ह देखाऊ, कति चिन्ह चाहियो भने मान्छे आँखा नदेख्ने देखिरहेछ, नहिँड्ने हिँडिरहेछ, प्यारालाइज उठिरहेछ, अझ चिन्ह खोज्ने, कति चाहियो चिन्ह? त्यस्तो त्यसले गर्दाखेरि तपाईँ र म अनुग्रहले जो छौँ, अनुग्रहले छौँ। कसैले हामीलाई दोष ल्याउन मिल्दैन। हामी निश्चित रूपमा स्वर्ग जाने मान्छे हौँ भनेर ढुक्क भयो भने हामीले विश्वास गरेको चर्च आएको काम लाग्यो, नत्र ढुकचुक ढुकचुक हुन्छ, विश्वास लागेन, त्यसो भए ट्याक्दैन। त्यसले गर्दा तपाईँले यी कुराहरूमा हामीले कतिवटा कुरा सुन्यौँ आज, 6वटा कुरा। के के रहेछ? पहिलो यीशुको नाउँ, आमेन। दोस्रो येशूको रगत, तेस्रो प्रभु जुन चाहिँ भइराख्नुपर्ने आवश्यक, तेस्रो अन्य भाषामा हामीले एकदम बोल्नुपर्छ, बिर्सनु हुँदैन, नयाँ करारमा सबै बोल्ने हो।
अन्य भाषा।
चौथो अभिषेक, अभिषेक तेल होइन, त्यसमा चाहिँ बन्धन तोड्ने समय साङ्ला भाँच्ने त्यहाँ शक्ति हुन्छ, शक्ति हुन्छ त्यहाँ, त्यही भएर हो। पाँचौँ अभिषेक तेल भयो। छैटौँ के रहेछ? म धर्मी हुँ, म अनुग्रहले धर्मी भएको छु, म चाहिँ अब परमेश्वरको येशूको बलिदानलाई हामीले पूर्ण रूपमा सम्झिने येशू। आमेन, आमेन। ल, यी कुराहरू तपाईँले नयाँ करारका विश्वासीले यदि यी कुरा बुझे भने तिनीहरूको जीवन के भयो? बन्यो। आमेन। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना। परमेश्वर पिता सम्पूर्णलाई आशीर्वाद दिनुहोस् येशूको नाममा।